नमस्कार साथीहरू, आज चाहिँ हामी नेपालको इतिहास अन्तर्गत रन बहादुर शाहको बारेमा चाहिँ कुरा गर्न गइराखेका छौँ। त तपाईँहरू चाहिँ अलि ध्यान दिएर चाहिँ सुन्नुहोला। रन बहादुर शाह है, आज चाहिँ यसको बारेमा हामी कुरा गर्छौँ। त सबभन्दा पहिला चाहिँ रन बहादुर शाहको जन्म है। रन बहादुर शाहको जन्म विक्रम सम्वत 1832 ज्येष्ठ 10 गते भएको थियो है। विक्रम सम्वत 1832 ज्येष्ठ 10 गते चाहिँ भएको थियो रन बहादुर शाहको जन्म। यसलाई चाहिँ निर्गुणानन्द स्वामी र स्वामी महाराज पनि भनिने है। निर्गुणानन्द स्वामी र स्वामी महाराज पनि भनिन्छ रन बहादुर शाहलाई। र त्यसपछि चाहिँ जयप्रकाश मल्लको अवतार मानिने रन बहादुर शाहलाई चाहिँ के भनिन्छ? जयप्रकाश मल्लको अवतार पनि मानिन्छ है। यो कुरा चाहिँ थाहा राख्नुहोला। अब चाहिँ रन बहादुर शाहको हत्या चाहिँ आफ्नै भाइद्वारा काटिने राजा है, आफ्नै भाइद्वारा चाहिँ हत्या भएको थियो है रन बहादुर शाहको। काट्ने चाहिँ को थियो भन्दाखेरि शेरबहादुर शाह। शेरबहादुर शाहले चाहिँ काटेको थियो रन बहादुर शाहलाई। र एउटा घटना चाहिँ 62 हरणको घटना है। 62 हरणको घटना चाहिँ, यो 62 हरणको घटना चाहिँ रन बहादुर शाहको पालामा नै भएको थियो है। यो कुरा चाहिँ ख्याल गर्नुहोला है। 62 हरणको घटना चाहिँ रन बहादुर शाहको पालामा भएको थियो। त्यस्तै चाहिँ यसको भनाइ के थियो, म मरे मुलुक डुबिया छैन, भीमसेन मरे मुलुक डुबिया छ भन्ने व्यक्ति है। यसले के भन्थ्यो रन बहादुर शाहले, म मरे मुलुक डुबिया छैन है, भीमसेन मरे मुलुक डुबिया छ भन्ने व्यक्ति थियो है। त्यस्तै चाहिँ बालाजुको बाइसौँ धारा चाहिँ निर्माण गरेका है। बालाजुको बाइसौँ धारा चाहिँ निर्माण गर्ने को थियो त? रन बहादुर शाह थियो है। त्यस्तै चाहिँ हनुमान ढोकाको अगाडि घण्ट निर्माण गर्ने है। हनुमान ढोकाको अगाडिको है, हनुमान ढोकाका अगाडिको घण्ट निर्माण गर्ने है। ढोकाको अगाडिको चाहिँ घण्ट कसले निर्माण गरेको थियो भन्दाखेरि रन बहादुर शाहले है। र यो रन बहादुर शाह चाहिँ 2.5 वर्षको उमेरमा है, 2.5 वर्षमा चाहिँ राजा बनेका थिए है। त्यस्तै चाहिँ आफै जीवित हुँदै छोरालाई राजा बनाएर आफू चाहिँ तपस्यातिर लागे है। आफू चाहिँ जीवित हुँदाखेरि नै राजपाट चाहिँ छोरालाई दिएर आफू चाहिँ तपस्यातिर लागे है। यिनको बाल्यकालमा राजेन्द्र लक्ष्मी र बहादुर शाहले चाहिँ न्याबी चलाएका थिए है। शासन कसले गरेका थिए यसको बाल्यकालमा? राजेन्द्र लक्ष्मी र बहादुर शाहले चाहिँ शासन चलाएका थिए है। त्यसपछि चाहिँ यो इम्पोर्टेन्ट छ है, सुनको असर्फी चलाउने राजा को थियो भन्दाखेरि रन बहादुर शाह है। सुनको असर्फी चलाउने राजा भनेको को थियो त? रन बहादुर शाह थियो। त्यस्तै चाहिँ यसको पालामा नेपाल र तिब्बत बीच चाहिँ युद्ध भएको थियो है। नेपाल र तिब्बत बीच चाहिँ युद्ध भएको थियो। त्यस्तै केरुङ सन्धि र बेत्रावती सन्धि यिनकै पालामा भएको थियो है। केरुङ सन्धि र बेत्रावती सन्धि यिनकै पालामा भएको थियो। र त्यसपछि चाहिँ झ्यालमा ऐना राख्ने चलन कसले ल्याएका थिए भन्दाखेरि चाहिँ रन बहादुर शाहले। यो कुरा चाहिँ थाहा राख्नुहोला। झ्यालमा चाहिँ ऐना राख्ने चलन कसले ल्याएका थिए सोद्धाखेरि चाहिँ रन बहादुर शाहले है। त्यसपछि चाहिँ समरगञ्ज कम्पनीको स्थापना यसकै पालामा भएको थियो है। समरगञ्ज कम्पनीको स्थापना चाहिँ यसकै पालामा भएको थियो। त्यसपछि चाहिँ टुडी खेल नजिक जगन्नाथ मन्दिरको स्थापना गरेको थियो है। टुडी खेल नजिक जगन्नाथ मन्दिरको स्थापना गरेको राजा को हो भन्दाखेरि चाहिँ यो पनि रन बहादुर शाह नै हो। त यसमा चाहिँ हेर्दाखेरि इम्पोर्टेन्ट भनेको चाहिँ अहिलेसम्म सोधेकोमा भन्दै स्वामी महाराज भनिने को हो, एउटा यो चाहिँ इम्पोर्टेन्ट रहेको छ है। त्यसपछि चाहिँ 62 हरणको घटना कसको पालामा भएको थियो, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। त्यस्तै चाहिँ कति वर्षको उमेरमा राजा भएको थियो, यो इम्पोर्टेन्ट रहेको छ। त्यसपछि चाहिँ सुनको असर्फी हो, धेरैचोटि सोधिसकेको प्रश्न हो। सुनको असर्फी कसले चलाएका थिए? रन बहादुर शाहले। त्यस्तै चाहिँ झ्यालमा ऐना राख्ने चलन कसको पालामा आएको थियो? रन बहादुर शाहको पालामा। यी प्रश्नहरू हेर्दाखेरि जुन यहाँ मैले रेड मार्क गरेको छु, यी प्रश्नहरू अलि चाहिँ बढी सोधिने भएको हुनाले यी प्रश्नहरूमा तपाईहरू अलि चाहिँ बढी फोकस गर्नुहोला।